ल उहाँहरू चाहिँ ओखलढुङ्गा सेवा समाज धरान सुनसरीबाट हुनुहुन्छ उहाँहरू चाहिँ। सो उहाँहरू सब ल ठुलो न ठुलो।
सधैँ गर्नु पाओस् उहाँहरूले होइन, उहाँलाई यसो सबै सघाउने धेरै होस्, भइरहेको होस् है, कन्टिन्यू त्यस्तो।
नसक्ने फर्किन्छ होला, सक्नेले बाट ढुङ्गा कलेक्सन गरेर लाउनुहुन्छ। मेयर साहबको ठ्याक्कै यसै भन्न सकिँदैन।
ए भनेपछि आज 12वटा जाली मात्रै हो यहाँ लाउने?
12वटा सक्यो, 6वटा मगाएको छौँ फेरि।
ए 12वटा सक्यो, अब फेरि 6वटा।
6वटा यहाँ राम्रो छ, तर यो दीर्घकालीन चाहिँ हुँदैन नै।
ओहो
त्यसले गर्दा दीर्घकालीन लागि चाहिँ हाम्रो प्रदेश सरकारका माननीयज्यूहरू चाहिँ नि अब होइन, सङ्घीय सरकारका माननीयज्यूहरूले केही पहल गर्नुपर्छ होला हौ यो खोलाको लागि जस्तो लाग्छ। यो अब मेयरको भिजन त राम्रो हो नि, पहिला आउँदाखेरि त्यसमा त दुईपट्टि च्यानलिङ गरेर टक्क लगेर है, अनि दुईपट्टि मिस्किटी राख्दै राख्दै बिचमा खोला बगाउने, त्यति मात्रै होइन, अनि बढी भएको मिस्किटीलाई एक ठाउँ स्टक राखेर चाहिँ नि बिसै वडा वडामा कहाँ कहाँ ग्राभल त्यहाँ चाहिँ फ्रीमा चाहिँ नि पठाइदिने भन्ने योजना उहाँको।
ओहो ओहो
तर त्यो हुँदाहुँदै अब त्यसमा अवरोध वनले गर्छ, जिल्लाले गर्छ, चाहिँ प्रदेशले गर्छ। 15 महादेव चोक पूर्वपट्टिको सेउती खोलाको चाहिँ मलाई राम्रो ज्ञान छ।
है
त्यो अहिले देउराली बसेको आदि मात्रै हो चाहिँ नि, देउराली आदि खोला हो।
ए आदि खोला।
त्यो मेरो उता चाहिँ नि मेयर साहब के अरे हाम्रो उपमेयर साहब घर पर्थ्यो, सबैभन्दा अग्लो देखिने घरहरूमा खोला बग्थ्यो।
भनेपछि अब चाहिँ हामी यसरी जाँदैछौँ श्रम स्थलतर्फ। ल है सेवा, ल यता चाहिँ बाटो श्रम गरेर आउनुहुँदैछ उहाँहरू। यस्तो रहेछ यता चाहिँ गीत बजिरहेको छ तल। ल यो ग्याबिङहरू, यो चाहिँ यो जाली यहाँ बुनेर तयारी गरिरहेछ। माथि सामान छ र बिचमा चाहिँ यो जेसिबीले चाहिँ खोला खोल्ने काम गरिरहेछ। यो पानीलाई चाहिँ एक साइडमा बिचमा बगाउनको लागि त्यसो गर्यो भने चाहिँ पक्कै पनि अब सहज हुन्छ। यो एरियालाई पनि के अरे गर्दैन, क्षति हुँदैन र पल्लो एरियालाई पनि क्षति हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि खोल्ने काम भइरहेछ, हामी देख्न सक्छौँ। ल अब चाहिँ म तल जाँदैछु है। यता चाहिँ रमित हेरिरहनु भएको छ सबैजना। ल अब चाहिँ हामी तल जाँदैछौँ। ल जोगिनुपर्छ है, जोगिनुपर्छ, आँखा हुँदैन ढुङ्गाको फेरि। त्यो भएर चाहिँ यसरी चाहिँ यो भित्रभित्र खोलेको रहेछ। यहाँ पनि यसरी चाहिँ भित्रभित्र पानीले चाहिँ खोलिसकेको रहेछ। यो एरियामा पनि यो पनि भत्किनु भत्किनु लागेको छ। त्यसै भित्र तर नि ढुङ्गा अहिले नि राख्यो भने त हुन्छ जस्तो छ। ल ल आजको हाम्रो श्रमदाताज्यूहरू यो सेउती खोलाको बगरैभरि हामी देख्न सक्छौँ। सबजना यसरी खटिरहनु भएको छ। ओहो, बिचमा हामी सेउती र सेउतीको बिचमा छौँ। यता 15 अनि यता चाहिँ 5, 5 र उहाँहरू चाहिँ ओखलढुङ्गा समाजबाट हुनुहुँदो रहेछ। यहीँको सेवा समाजको रहेछ।
तपाईँहरू त यहीँको हुनुहुँदो रहेछ है?
हजुर,
अनि तपाईँहरूकै ठाउँमा चाहिँ विशेष गरी यो निकै भत्किएको रहेछ नि यहाँ माथि।
हजुर, एकदमै क्षति पुर्याउन थालेको छ नि खोलाले त।
ए ए है, अह ल ठिक छ। कतिजना टिम हुनुहुन्छ? टन्नै हुनुहुन्छ क्या तपाईँहरू आज
यहाँ नजिकै हो, आउने जाने भइरहेको।
है? अह
कोही बिहान भ्याउने, कोही दिउँसो भ्याउने, एकछिनमै आउने खाना खाएर आउनुहुन्छ अरूहरू।
ए ए ए ए हो ए बिहान भ्याउनेले बिहान, त्यही हो पक्कै पनि है।
हामी चाहिँ बिहान आएको।
अब दिउँसो फेरि गर्मी हुन्छ होला, दिउँसो फेरि पानी पर्छ होला आज पनि है, तेरो गाह्रै छ।
पानी परेको 1 बजे पानी पर्छ भनेर नै हामी चाहिँ
अह तपाईँहरू चाहिँ बिहानै आइहाल्नु भएन? पक्कै ठिक छ। सबैले अब जतिखेर भइन्छ त्यतिखेर आउने नि त होइन, भ्याइसम्म पक्कै टाइम निकालेर आउनुभएको छ। सो उहाँहरूलाई ल ढुङ्गा यसरी बोकिरहनु भएको छ। ओहो हो हो, ल उहाँहरू चाहिँ ओखलढुङ्गा सेवा समाज धरान सुनसरीबाट हुनुहुन्छ उहाँहरू चाहिँ। सो उहाँहरू सब ल ठुलो न ठुलो सकिन्छ क्या है। ओहो गाह्रै होला, सानो मान्छेलाई ठुलो ढुङ्गा दिनुभयो फेरि। ल फेरि हाम्रो सरले भने ओ my God, ठुलो गाह्रो हुन्छ है सानो मान्छेलाई। अह ल ल ओहो जोस्। अब यहाँ झन् सानो मान्छेले यत्रो ठुलो ढुङ्गा उचाल्नु खोज्दैछ, के हो पारा है? सक्दैन नानी, त्यति ठुलो नउचाल। ए सानो सानो नानीहरू पनि डह्रो रहेछ त यहाँ त। आम्मामामा के हो, त्यही त खतरा छ। ल यसरी चाहिँ सबजना ल सानो सानो नानीहरूले पनि पो यहाँ त श्रम गरिरहेको छ त। आम्मामा जोसेर त ल गर्नै पर्छ भन्ने अब चाहिँ नानीहरूलाई पनि बानी भइसक्यो। हामी अब यता मासतिर थोरै जाउँ र यहाँ चाहिँ औजारहरू पनि आएको छ। अनि ल हामी चाहिँ अहिले औजारहरू यहाँ श्रमदाताज्यूहरूको औजार, अनि यहाँ चाहिँ खाजा पानीको व्यवस्था हुँदैछ। ओहो
अनि
ल अब चाहिँ खाजा खाने समय भएको छ।
निर्माण भइरहेको छ, यसले कति राम्रो होला भन्ने लाग्छ तपाईँलाई?
धेरै राम्रो भयो, धेरै खुसी छु म त। यस्तो गर्नु यति छिटो छिटो यस्तो पाउनु भनेको त यो त यस्तो गर्नु भनेको त धेरै ठुलो हो, न त भने यो त सबै लग्छ नि यो त कहिले त्यस्तो हो नि।
लगिसकेको। अब यो फेरि एकचोटि बाढी आउनु त लाने नै अवस्था रहेछ नि त होइन, पुरानो ग्यामिन जाली सबै भत्काएको रहेछ होइन।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ मेयर साहबलाई अन्तिममा?
मेयर साहबलाई धेरै धेरै धन्यवाद। उहाँको यस्तो गरेको, उहाँले सबै काम राम्रो होस्, सफल होस्, उहाँको यस्तो सब सधैँ गर्नु पाओस् उहाँहरूले होइन। उहाँलाई यसो सबै सघाउने धेरै होस्, भइरहेको होस् है, कन्टिन्यू त्यस्तो।
र दर्शक अहिले चाहिँ अब खाजा यहाँ खाने टाइम भएको छ र बाँड्नु हुँदैछ। र विशेष गरी यहाँ श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट आउनुभएको छ। अनि यहाँ जो हाम्रो
भिड्ने ठाउँ छैन कि हो माथि मेयर साहबले एउटा।
ल अब हामी चाहिँ यता माथितिर जाँदैछौँ। ल ल यहाँ चाहिँ विशेष गरी चाहिँ मजाले गएको रहेछ नि त, त्यही भएको हुनाले गर्दाखेरि ल आजको हाम्रो श्रमदाताज्यूहरू। ओहो, ल ल दर्शक पनि अहिले चाहिँ हामी धरान 15 र 5 को यो खोलामा छौँ। विशेष गरी यो सेउती खोलामा छौँ र सेउती खोलामा चाहिँ यसरी चाहिँ श्रम दान भइरहेको छ। यो चाहिँ विशेष गरी चाहिँ यो ग्याबिङहरू चाहिँ भत्किएको रहेछ। यसलाई चाहिँ अब फेरि अर्को चाहिँ यहाँ रोकथामको लागि चाहिँ यो मेरो हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ यहाँ यो ग्याबिङ लाउने काम भइरहेको छ। र यसको पल्लोपट्टि चाहिँ अब बस्तीहरू छ होइन, गाउँहरू छ, अनि उतापट्टि फेरि गुम्बाहरू पनि छ होइन, गुम्बा छ। त्यही भएर चाहिँ यसलाई संरक्षणको लागि चाहिँ यो ग्याबिङ लाउने काम भइरहेछ मेरो हर्क साम्पाङ राईज्यूको अभियानमा। र विशेष गरी चाहिँ अहिले यहाँ गीत पनि बजिरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ चाहिँ खोला खोल्ने काम पनि भइरहेको छ भनेदेखि यहाँ गीत पनि बजिरहेको छ। ओहो, अनि ल खोला, यो चाहिँ खोला खोल्ने काम गरिरहेको छ यहाँ जेसिबीले। र यहाँको ढुङ्गा पनि काम पनि दिँदो रहेछ, एकदम राम्रो कुरो। र यो खोलालाई चाहिँ अब यो बिच साइडमा बगायो भने चाहिँ पल्लो साइड पनि जोखिम हुनबाट चाहिँ मुक्त हुन्छ र यो साइड पनि त्यो भएको हुनाले गर्दाखेरि यसरी चाहिँ यो जेसिबीले चाहिँ खन्ने काम गरिरहेछ, खोला खोल्ने काम। विशेष गरी यो पानीलाई चाहिँ एक साइड बिचमा बगाउनको लागि चाहिँ हो, यसरी चाहिँ काम भइरहेको छ। र मेयरहरूको साम्पाङ राईज्यू हामी देख्न सक्छौँ, उहाँले चाहिँ ढुङ्गा ओसारिरहनु भएको छ। अनि यता हाम्रो दिदीबहिनीज्यूहरू पनि हुनुहुन्छ, उता आमा बुबा सबै हुनुहुन्छ, यहाँ हाम्रो कुन्दन दाई हुनुहुन्छ, सबजना यसरी खटिरहनु भएको छ।
अनि कहाँ त्यो नाच अनि मेरो साथीहरू त्यत्रो
ठुला ठुला ढुङ्गाहरू बोक्दैछन् त।
त्यत्रो अगाडि नाचेर आएको भन्दा मैले त्यो अर्को के भन्नु अहिले राख्यो अहिले अनि भरे सबैले के
ल हामी देख्न सक्छौँ।
लाइनमै आएर खाजा दिँदो रहेछ आज।
ल ल खाजाको टाइम सुरु भयो। यहाँ खाजा पनि लाइनमै ल्याइदिनु रहनु भएको छ, ढुङ्गा पनि बोकिरहनु भएको छ। अब ढुङ्गा बोक्ने खाजा खाने हो है, दुइटै।
दुइटै, तर आज कस्तो छेउछेउमै ल्याइदिनु हुँदैछ नि लाइनमै।
राम्रो भयो नि त, त्यो भएपछि सहज। ल यसरी चाहिँ ल यहाँ आमाले, बुढी मान्छे आमाले पनि यसरी काम गरिरहनु भएको छ।
यो आज म्याक्सले कसो उदाहरण दिँदै हुन्छ है।
म्याक्स दाई,
खास दिन यता के अरे कोका पुग्छ म्याक्स टिम, अनि पकुवा पुग्छ होइन, सेउती र सर्वे त नजिक भएको, अब 84 पछि को आउँछ है।
म्याक्स टिम।
हामी आउँछौँ सबै खोलामा। जहाँ जहाँ जुन वडामा काम गर्दाखेरि जनप्रतिनिधि आउनुहुन्न नि, त्यो ठाउँमा स्वतन्त्रको वडा अध्यक्ष जनप्रतिनिधि भएपछि आउँछ, समन्वय गर्छ, उसको नेतृत्वमा काम हुन्छ। मेयर साहब नआउँदा हुन्छ, उसको नेतृत्वमा काम हुन्छ, गर्छौँ हामी।
तर यो एउटा यो अभियानले जुन खालको एउटा स्पिड दियो नि दाजु, अब एक प्रकारले यसो हेर्दाखेरि चाहिँ नसोचेको परिणामहरू पनि देखिएको छ होइन। र यसलाई अझै पनि आलोचनै मात्रै धेरै गर्छन् क्या दाइ। हेर्नुहोस् त्यहाँनिर चारवटा जाली लगाइसक्यो होइन, आलोचनै मात्रै गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ दाजु?
यस्तो छ नि सर, तपाईँले घरमा केही पनि गर्नुहुन्न, घरमा जाँदाखेरि श्रीमतीले मिठो न मिठो 84 85 व्यञ्जन राख्यो भने होइन, यसो हेरो लाज लाग्छ क्या खानुलाई, पच्दैन के।
मैले केही नगरी यत्रो मिठो खुवाएँ, म डुलीमा दिने भन्दा पर्दैन, त्यसलाई पनि केही आलोचना गर्नै पर्छ, यो चाहिँ भएन भन्नु पर्यो क्या त्यहाँ जानी बुझी पनि। त्यस्तै हो।
त्यसरी अब हाम्रो म्याक्स दाईसँग हाम्रो कुराकानी भइरहेको छ भनेदेखि अब मेरो पाला आयो म्याक्स दाईसँग जोडिने। जहाँ म्याक्स दाई हुन्छ त्यहाँ चाहिँ मलाई एकदम खुसी लाग्छ क्या। किन खुसी लाग्छ भन्नुहोस् न?
हजुर भन्नु किन होला?
तपाईँको यो स्माइल देख्दै खुसी अनि त्यो भएर त्यो एकदमै क्या त्यो के भन्छ कि मन खुलेर हाँसेको जस्तो होइन, मनमा जति नै पिर व्यथा भए पनि पुरा बाहिर चाहिँ एकदमै क्या खुल्ला त्यो आकाश जस्तो लाग्छ क्या। र तपाईँको यो काम गराइ फेरि एकदम मनपर्छ मलाई, त्यो भएको हुनाले गर्दा
एउटा कुरा भनौँ, संसारको खुसी खुसी हुने व्यक्तिहरूमध्येको एउटा व्यक्ति म हुँ, एकदम खुसी।
है।
आजको हिजो बाल्यकालमा होइन त्यो पढ्दाखेरिको जिन्दगीहरू कलेज लाइफको चाहिँ आफ्नै थियो होला, तर अहिले मेरो चाहिँ नि वैदेशिक रोजगार रिटायर भएको आएको जिन्दगी भनेको नि एकदम अति डे बाई डे उत्तम हुँदै गइरहेको छ।
आहा आहा है आहा भनेपछि जिन्दगीको खुसी व्यक्ति को भन्दा त म्याक्स म्याक्स भाइ सो एकदम खुसी हुनुपर्छ जिन्दगीमा होइन।
खुसी, म खुसी छु।
मरेर लानु के छ जिन्दगीमा होइन, जस्तो आयो त्यस्तै जानु छ, खाली आयो खाली नै जानु छैन। बाँचिन्जेल राम्रो काम गरौँ र हाँसेर जिउँ होइन, सबैलाई खुसी सकेसम्म दिने कोसिस गरौँ। अब दिँदा दिँदै पनि कमी कमजोर हुन्छ भने त्यो नो प्रब्लम होइन, त्यतातिर अब सकेसम्म अझै खुसी बनाउने कोसिस गरौँ। र विशेष गरी चाहिँ अब हामी अहिले धरान 15 र धरान 5को बिचमा यो सिमानामा छौँ, सेउती खोलामा छौँ हामी।
हजुर,
र विशेष गरी चाहिँ यो 15लाई चाहिँ यो यहाँ चाहिँ गुम्बा रहेछ, यहाँ बस्तीहरू पनि रहेछ, यसलाई बचाउनको लागि चाहिँ अहिले यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनबाट चाहिँ श्रम हुँदैछ भव्य रूपमा।
हजुर, हजुर, हजुर।
तपाईँ पनि 15 निवासी, कस्तो भइरहेछ आजको दिन?
फेरि यो यसरी गुम्बा भन्दै गर्दा अनर्थ नजाओस्, कति साथीहरूले फेरि ए गुम्बालाई पो गरेछ यो हिन्दू के अरे बौद्धकोलाई, त्यो नभन्नु होला।
ओहो आहा आहा
गुम्बाको छेउमा परेको, गुम्बाको भूभाग हुँदै पानीले बढाल्दै रहेको त खन्दै लगेको ठाउँलाई चाहिँ सुरक्षित बनाएको, त्यो चाहिँ खन त्यतिकै छोडियो भने भोलि तल बस्ती जान्छ होइन।
ओहो ओहो आहा तल तल पनि जान्छ भनेर।
यो तलतिर स्कुलहरू के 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 स्कुल के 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 स्कुलहरू छन् त्यतातिर बिगार्छ होइन, त्यसको संरक्षण हो यो।
ओहो आहा
अनि गुम्बाको त गुम्बाको छेउमा पर्ने भूभागहरूलाई संरक्षण गर्दै बस्ती संरक्षण हो।
आहा
गुम्बा पनि संरक्षण हुन्छ नै, त्यो पनि हाम्रो एउटा चाहिँ होइन एउटा सम्पत्ति नै हो, एउटा चाहिँ होइन धार्मिक सहिष्णुताभित्र पर्ने गुम्बाहरूलाई हामीले सम्मानै गर्नुपर्छ, त्यो चाहिँ जगेर्ना गर्नै पर्छ।
हो माथि हो र बस्ती पनि। ओहो ओहो आहा
त्यो जगेर्ना गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो उधो ओह्रालोको बस्तीहरूको संरक्षण गरे हो।
ओहो पक्कै पनि। र विशेष गरी अब तपाईँ पनि 15 निवासी भएको हुनाले गर्दाखेरि है आज झन् धेरै खट्नु भएको हो कि जस्तो लाग्यो मलाई।
होइन, म मेरो स्वास्थ्यले भ्याउँदा म जहिले खटेकै हुन्छु, अलिकति स्वास्थ्य अवस्थाहरू होइन त्यो हुँदा चाहिँ अलिकति ए मात्रै गरिरहेको हुन्छ,
हो आहा ए तर हेर्दा पनि हो हो र पक्कै पनि।
तर ओ है म पनि जोस छ नि त, एउटा जाँगर छ नि होइन, इच्छा शक्ति छ नि
र हाम्रो म्याक्स दाइले चाहिँ अब धेरै नै खट्नुहुन्छ र सबैले नै खटिराख्नु भएको छ। विशेष गरी चाहिँ म्याक्स टिमको चाहिँ अब म्याक्स टिम भन्ने बित्तिकै चाहिँ एउटा छुट्टै होइन त्यो पन छ क्या एकदमै मलाई चाहिँ लाग्छ र सबैले त्यही भन्नुहुन्छ होइन।
रहेछ हो।
एकदमै तपाईँहरूको अब टिमको चाहिँ त्यो के भन्छ एकता के एकदमै राम्रो छ क्या।
त्यो छ।
त्यो भएको हुनाले गर्दा पनि र तपाईँहरू काम गरेपछि चाहिँ जहाँ तपाईँहरूले के कामै गर्नु न गरेपछि त्यसलाई चाहिँ अब चाहे जस्तै चुनौती आओस् त्यसलाई चाहिँ सम्पन्न गर्ने बानी तपाईँहरूको यही चाहिँ राम्रो लाग्छ क्या।
हामी रिजल्ट दिन चाहन्छौँ, त्यो हो।
हो
अब रिजल्टमा फर्स्ट डिभिजन कुन आउँछ, सेकेन्ड आउँछ, थर्ड आउँछ, हाम्रो त डिभिजन धेरै फेरि त्यो भएर चाहिँ है, अनि त्यो कुन आउँछ रिजल्ट चाहिँ निकाल्छौँ हामी, राम्रो निकाल्ने कोसिस गर्छौँ।
पक्कै पनि। र दाइ अब यो ग्याबिङ लाउने काम भइरहेछ, अघि 3-4 लगाइसक्नु भएछ होइन, आज कति बजीदेखिको कति बजीसम्म काम हुन्छ?
हजुर, अब बजेको त हामीलाई समयको त ख्यालै हुँदैन, तर कतिवटा जाली सक्नुपर्छ भन्ने चाहिँ हो हाम्रो।
ए भन्ने मात्रै भनेपछि आज बेलुकासम्म नै काम गरिन्छ यहाँ?
हामीले भन्न सकिँदैन। 12वटा जाली लिएको, 3 1को जाली 12वटा लिएको करिब सकियो।
ओहो
अब यहाँ 3टा लाउनु मात्रै बाँकी छ। अब 6वटा एक्स्ट्रा मेयर साहबसँग कुरा गरेर मगाएको छौँ होइन। त्यो लगाइसके पछाडि हामी सकभर नसक्ने फर्किन्छ होला, सक्नेले बाट ढुङ्गा कलेक्सन गरेर लाउनुहुन्छ। मेयर साहबको ठ्याक्कै यसै भन्न सकिँदैन।
ए अह ए भनेपछि आज 12वटा जाली मात्रै हो यहाँ लाउने?
12वटा सक्यो, 6वटा मगाएको छौँ फेरि।
ए 12वटा सक्यो, अब फेरि 6वटा।
6वटा यहाँ तलतिर पनि त्यो देखियो नि त, आवश्यकताले माग्दै जान्छ क्या यो चाहिँ होइन।
ए अह हो त्यही त माग्दै गएपछि अब
त्यहाँको वास्तु स्थितिहरूले होइन, भौगोलिक स्थिति माग्दै जाँदाखेरि
अह फेरि यहाँ त धेरै आवश्यकता पनि रहेछ। जस्तै यो माथि पुलको होइन यतापट्टि जस्तै यो गएको
हो।
जस्तै होइन, मेरो हर्क साम्पाङ राईजीको अभियानमा चाहिँ यहाँ यही बस्तीलाई चाहिँ जोखिम नहोस् भनेर त्यहाँ पनि ग्याबिङ जाली लगाएको थियो, त्यो पनि पानी फेरि अहिले बगाले होइन बगाइछ।
हो, केही संरक्षण पनि गर्यो, केही बगायो, बगाउनु भन्दा त्यो पहिला संरक्षण गरेर बगायो त्यो।
भनेपछि फेरि अब त्यता पनि होला है।
हजुर,
भनेपछि यो ठाउँमा चाहिँ एकदमै के यतापट्टि बचायो यतापट्टि बगिरहेको, यता बचायो उतापट्टि क्या वल्लो खोला पल्लो खोला होइन, वल्लो खोला बग्दाखेरि होइन खोइ के भने चाहिँ एउटा गीत छ नि मन रुने, त्यस्तै क्या रहेछ। यहाँ चाहिँ एकदमै गाह्रो गाह्रै रहेछ र पनि यो गाह्रोलाई अब सजिलैसँग तपाईँहरू सबै मिलेर होइन यसलाई चाहिँ बचाउने कोसिस गरिरहनु भएको छ।
गरिरहेछौँ। तर यो बचाउने चाहिँ नि अब होइन तत्काललाई राम्रो छ, तर यो दीर्घकालीन चाहिँ हुँदैन नै।
ओहो
त्यसले गर्दा दीर्घकालीनलाई चाहिँ हाम्रो प्रदेश सरकारका माननीयज्यूहरू चाहिँ नि अब होइन सङ्घीय सरकारका माननीयज्यूहरूले केही पहल गर्नुपर्छ होला हौ यो खोलाको लागि जस्तो लाग्छ। यो हरेक साल चाहिँ नि वारी छेको पारी हान्ने, पारी छेको वारी हान्ने गर्दा गर्दा त यो त है हुँदैन।
जिन्दगी
अब खोलामै यही सम्पत्ति छ नि त, यही खोलाको सम्पत्तिलाई उठाएर केही गरेर त्यही उता छेउकुना टाल्नुपर्छ होला जस्तो लाग्छ।
हो। ए भनेपछि अब यही खोला बजेट नत्र
कि त्यो गर्नु पर्यो कि माथिबाट ठुलै बजेट झर्नुपर्छ हाम्रो आदरणीय चाहिँ माननीयज्यूहरूबाट।
माथिबाट अब बजेट आएन भने यही खोलाको सम्पत्ति उठाएर यसलाई अब होइन आरसिसी ढलाई गरिन्छ न त।
गर्नु पर्यो, गर्न पाउनुपर्छ त्यो आर्थिक, किनभने यो खोलाहरू हाम्रो मेयर साहबको नगरपालिकाको मातहतभन्दा अलिक बाहिर होला जस्तो लाग्छ।
यो त प्रत्येक वर्ष यसरी अब
अनि यसलाई वनले पनि कता डिस्टर्ब गर्नु हुँदो रहेछ कि वनहरूले पनि त्यो नगरिकन खोला संरक्षणमा चाहिँ यहीँकै गिटी बालुवालाई प्रयोग गर्नु पाए कति राम्रो हुन्थ्यो भन्ने चाहिँ हो।
हो यो ढुङ्गाहरू अब हेर्नु त, यो यत्रो यत्रो ढुङ्गाहरू छ, यिनीहरूलाई नि होइन गरियो भने त अब खालि किन्नु पऱ्यो त सिमेन्ट र उहाँ काम गर्ने मात्रै हो नि त होइन।
धेरै छ नि, त्यति मात्रै हो।
अन्त ढुङ्गा पनि यहाँको प्रयोग भयो, अब बालुवा पनि यहीँको प्रयोग भयो, अनि आरसिसी ढलाई भयो।
यहीँको प्रयोग भयो।
त्यहाँ पछि त अब वर्षै पछि यसरी जहिले तहिले अब होइन चाहिँ ग्याबिङ लगाइराख्नु पर्ने, यसरी जनतालाई बोलाइराख्नु पर्ने त परेन नि त, यहाँको बासिन्दाहरू पनि त।
होइन, फेरि जनता चाहिँ हामी आउन चाहिँ तयार छौँ, तयार चाहिँ छौँ, तर यो हरेक वर्ष गराउँदाखेरि यहाँ गर्ने चाहिँ नि हाम्रो यो पसिना अर्को ठाउँ बगाउँदाखेरि त केही हुन्छ कि होइन, थप हुन्छ होला जस्तो हो त्यो हो।
हो त्यही त हो।
अब मेरोको भिजन त राम्रो हो नि, पहिला आउँदाखेरि त्यसमा त दुईपट्टि च्यानलिङ गरेर टक्क लगेर है, अनि दुईपट्टि मिस्किटी राख्दै राख्दै बिचमा खोला बगाउने, त्यति मात्रै होइन, अनि बढी भएको मिस्किटीलाई एक ठाउँ स्टक राखेर चाहिँ नि 20 वडा वडामा कहाँ कहाँ ग्राभल त्यहाँ चाहिँ फ्रीमा चाहिँ नि पठाइदिने भन्ने योजना उहाँको।
ओहो ओहो
तर त्यो हुँदाहुँदै अब त्यसमा अवरोध वनले गर्छ, जिल्लाले गर्छ, चाहिँ प्रदेशले गर्छ, ती कुराहरू छन्। र चाहिँ नि यो आफ्नो चाहिँ नि खोला वारिपारी भएको चाहिँ नि रोकथाम गर्नको लागि चाहिँ वनले त्यसरी अवरोध नगर्नुपर्ने हो जस्तो लाग्छ होइन।
ओहो पक्कै पक्कै वनले बनाइदिनु पर्यो।
कि चाहिँ वनले बनाइदिनु पर्यो नि त, वनले आफ्नो सुरक्षा गर्न सकेको छैन। बाँसगढा वन समितिको तल्लो भाग जहाँ चाहिँ हामीले धरान उपमहानगरपालिका फोहोरहरू फाल्ने गर्छौँ, त्यो भाग वनले खोलाले काटेर पर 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 पुऱ्याएको छ।
हो हो हो
अनि त्यो भागहरूलाई खोइ त वनले आफूले गरेको होइन।
आहा
वनको आम्दानी त रुख बेचेको काठ बेचेको त नगरपालिकामा जाँदैन होला नि त।
आहा
यदि त्यो आम्दानी यति भयो भने नगरपालिका दिने भए चाहिँ नगरपालिकाले गर्थ्यो, हामी गरिदिन्थ्यौँ।
आहा
अब त्यो त सो यसको त उहाँले चलाउनुहुन्छ, कहाँ कहाँ वन मन्त्री कहाँ कहाँ उहाँ खर्चहरू पुऱ्याउनुहुन्छ, अनि नगरपालिकाले त्यहाँ जारी लगाइदिएन भनेर चाहिँ कम्प्लेन गर्दा हुँदैन होला जस्तो लाग्छ मलाई।
सही।
त्यो ठ्याक्कै चाहिँ मैले बुझेको छुइनँ, नभए त्यो त वन आफैले गर्ने हो नि त। बरु वनहरूले हामीलाई श्रमदानमा बोलायो हुन्थ्यो क्या, आउनुहोस् है, त्यो त तपाईँहरू को को हुनुहुन्छ, हामी वन बचाउने श्रमदान गरेछ भन्दाखेरि बरु हामी जान्थ्यौँ क्या।
आहा तपाईँहरू जान तयारी।
अनि उनीहरू चाहिँ आश चाहिँ मेयरले लगाइदिए हुन्थ्यो। अनि त्यहाँको वनको चाहिँ आएसो चाहिँ जति आय व्यय चाहिँ वन मेयरलाई थाहा नहोला होइन।
आहा
अनि त्यो भइरहेको कारण देख्छु। अनि हामीले यता गर्दा चाहिँ वनले अवरोध गरिरहने,
भने चाहिँ आफू पनि नगर्ने अरूलाई गर्नु पनि नदिने भनेपछि हाम्रो नेपालको कानुन यस्तो छ,
गर्न नदिने त्यो वनको कानुन एकदम कडा रहेछ,
वनको कानुन है गाह्रो छ।
वनको कानुन एकदम तर चाहिँ यो वन, यो खोला होइन, जल वन जन सबै यो चाहिँ नि स्थानीय सरकारको मातहतमा हुने भने नि अरूले त म भन्दिनँ, देखेकै हो, तर मेयर हर्क साम्पाङले केही गर्नुहुन्छ, बेटर गर्नुहुन्छ।
ओहो एकदमै
अब सबै चमत्कारै त भन्न सकिँदैन होइन, बजेटकै हो, तर बेटर चाहिँ गर्नुहुन्छ, गरिरहनु भएको छ, योभन्दा अझै गर्नुहुन्छ, त्यो चाहिँ हो।
पक्कै। र त्यसरी यहाँ अब खोला यो खोल्ने काम पनि गरिँदो रहेछ त है।
हजुर, यसलाई यो बिचबाट बगाउनु खोजेको, उता नपरे यता नछोडेर।
अब खोला पनि अब जेसिबीले खोल्ने काम अब आयो, यो खालको अब होइन के भन्ने अवस्था आइसक्यो।
ल अब भन्नु नि, यही तरिकाले कमसे कम 3 मिटर तल खनेर दुईपट्टि ड्याङ ड्याङ यो गिटी बालुवा हुने भने खोला यहीँबाट बग्छ नि त, अनि उता यता हानेन नि त होइन र।
आहा खोला यहीँबाट बग्छ, त्यही त।
तर र उतापट्टि बालो भएको बस्ती चाहिँ बढाउनु भएन कि फेरि हामी त्यहाँ पनि चुक्छौँ।
भनेपछि यो चाहिँ अलिकति खोलामा धेरै के भन्छ यो सम्पत्ति थुप्रेर पनि होला है, यो अलिकति बस्तीलाई जोखिम भएको।
होइन हो, यो सम्पत्ति थुप्रेरै हो, सम्पत्ति थुप्रेर अब यता र उता फेरि यो ग्याबिङ लाएर यता धेरै लाएर डम्मै निकाल्यो भने फेरि बस्ती बढ्छ।
फेरि
फेरि त्यहाँ चाहिँ फेरि पछि खोला पस्छ भने खोला पसेको होइन, खोलामा चाहिँ बस्ती पसेको भन्नुपर्छ।
खोलामा बस्ती पसेको। अब जस्तै अघि हाम्रो दत्त मामाले ज्यूले भन्नुभयो, जस्तै यतातिर त पहिला त अब बस्ती थिएन अरे नि त होइन, यो खोला पनि सानो थियो अरे, पछि बस्ती बसेपछि यो खोला पनि ठुलो हुँदै गयो
खै के छ यताको चाहिँ म ठ्याक्कै बुझ्दिनँ, तर धरान 15 महादेव चोक पूर्वपट्टिको सेउती खोलाको चाहिँ मलाई राम्रो ज्ञान छ।
है।
त्यो अहिले देउराली बसेको आदि मात्रै हो चाहिँ नि, देउराली आदि खोला हो।
ए आदि खोला।
त्यो मेरो उता चाहिँ नि मेयर साहब के अरे हाम्रो उपमेयर साहब घर पर्थ्यो, सबैभन्दा अग्लो देखिने घरहरूमा खोला बग्थ्यो।
भनेपछि अब के अरे खोला घरमा पसेको बस्तीमा पसेको होइन, बस्ती चाहिँ खोलामा पसेको, यसरी बुझ्नु पर्यो।
सबै ठाउँ नहोला, तर बुझेको ठाउँमा कति ठाउँमा चाहिँ बस्ती पसेको छ।
तपाईँले त प्रत्यक्ष देख्नु भएको ठाउँहरू होइन, खोलामा अब बस्ती पसेको छ।
त्यो ठाउँमा चाहिँ बस्ती पसेको हो, त्यो हो। तर त्यो बस्ती बसाउन बिचरा धेरै सङ्घर्ष गर्नुभएको छ, नगरपालिकासँग फाइट गर्नुभएको छ, वनसँग फाइट गर्नुभएको छ, कति जेलै बस्नुभएको छ, त्यो गरेर बस्नुभएको।
हो। आहा आहा
मेयर साहबले भने जस्तै ती उहाँहरू पनि एउटा अब होइन गाउँबाट, म पनि एउटा गाउँबाट सहरीकरण हुँदै गर्दाखेरि नम्बरी जग्गा किन्न धेरै महँगो, त्यही जग्गामा बस्यो, त्यसरी बस्नुभएको।
आहा
त्यसलाई पनि अब नराम्रो भन्नु हुँदैन, उहाँ संरक्षण गर्नुपर्छ, उहाँ पनि तपाईँ हामी नै हो होइन, त्यो हो।
मिल्दैन।
त्यो भएको नाताले
भनेपछि जस्तै अब यसरी नै अब जस्तै यो खोला त निकै गहिरै होला होइन, यसलाई चाहिँ तपाईँले भने जस्तै अब यहाँको चाहिँ ढुङ्गा माटो होइन गिटी किस्मिटी निकालेर चाहिँ साइडमा अब होइन गरियो भनेदेखि र यहाँ चाहिँ अब आरसिसी ढलाइ गरियो र त्यसरी खोलालाई चाहिँ बिचबाट मात्रै बग्नु दियो भने चाहिँ पक्कै पनि यहाँ क्षति हुँदैन।
हजुर यति साह्रो हुँदैन, कुनै बेला उर्लेर केही न केही गर्न सक्छ, तर यस्तो साह्रो चाहिँ हुँदैन, यस्तो साह्रो चाहिँ हुँदैन।
दीर्घ त्यस्तो साह्रो हुँदैन। भनेपछि यो अलिकति बस्ती भन्दा पनि अब खोलाको हाइट चाहिँ हुनु आँट्यो, त्यो भएको हुनाले गर्दा पनि यहाँ होला क्या।
तपाईँ एउटा सानो एक्जाम्पल हेर्नुहोस् न, यो सेउती खोला सेरा खोला दुइटै मिसिएर सेउती पुलबाट त एउटा पुग्ने हो नि त।
हो
सेउती पुलमा कत्रो चाहिँ छ र त्यो ढँड होइन, आगो फुक्ने ढँड त सानै छ नि त, त्यहीबाट जाने हो नि।
हो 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 त्यही त सानै छ।
त्यो किसिमले व्यवस्थित गर्दै गइयो भने होइन त्यति असहज चाहिँ होइन होला होइन।
पक्कै पनि।
त्यो जग्गाहरू पनि निक्लिन्छ, ती निक्लेको जग्गाहरूमा हामी पार्क बनाउन सक्छौँ, करिडोर बनाउन सक्छौँ होइन, खेल मैदान बनाउन सक्छौँ होला, ती कुराहरू हो नि त।
हो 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 त। खोला
खोलाको डिल डिलमा आहा आरसिसी लगाएर फुलै फुलको बगैँचा पार्कहरू बनाएर आहा धरान त।
आहा है, त्यो कल्पना
हिजो म कलेज पढ्दाको धरान हुन्छ कि, सुन्दर नगरी धरान भन्थे पूर्वको के, आजकल त कता खै भन्छन् कि भन्दैनन्, त्यति बेला सुन्दर नगरीको धरान, अब यो नानी त सुन्दर नगरीको रहेछ भन्थे काठमाडौँमा जाँदाखेरि।
है। हो त्यही त है। पहिला काठमाडौँ जाँदा होइन, अहिले अब भन्छन् भन्दैनन् होइन, थाहा छैनन्।
अब थाहा छैन, बुढोको त्यति राम्रो पनि थियो होला, झिल्के थियो होला नानी।
र हो त्यो बेलामा पक्कै पनि एकदमै अब होइन सफा धरान होइन, प्यारो धरान भनेर अब चर्चा एकदमै लिएको धरानले, र धरान अहिले पनि प्यारै छ, सफा छ होइन। र पछिल्लो अवस्था अब मेयर हर्क साम्पाङ राईज्यू आइसकेपछि झनै अब राम्रो हुँदैछ होइन, र आउने दिनहरूमा पनि पक्कै राम्रो हुने नै छ भन्ने हामीलाई आशा छ।
अवश्य
र मेयर हर्क साम्पाङ राईज्यू आउनुभन्दा अगाडि पनि अब राम्रो नै थियो, कतिले अब काम गर्नै भएको, गर्दै गर्दा कति कमी कमजोर पनि भयो होला, उहाँहरूलाई पनि अब त्यो हामीले होइन गरेन भन्नु मिल्दैन होइन।
होइन, त्यो हुन्छ, त्यो हुन्छ।
यस्तै हो अब यहाँको होइन, जस्तै इक्जाम्पल देखियो त यहाँ पनि त मेयर हर्क साम्पाङ राईज्यूले यति धेरै अब जाली ग्याबिङ लगाइदिनु भएको छ, त्यो माथि अब यो पुल अस्ति होइन बचाउनको लागि होइन यति धेरै ग्याबिङ जाली लागेको छ, अहिले फेरि बगाइरहेको छ। अब भन्ला नि त फेरि कतिले त अब विरोध गर्ने मान्छेले त भनिहाल्छ नि, ए खोइ लगाएको त्यो खै त बगायो त खै गरेको भन्ने मात्रै हुन्छ नि। त्यस्तै होइन, पहिलाकोहरूले पनि गरेको हो, नगरेको भन्नु मिल्दैन। त्यो भएको हुनाले गर्दाखेरि
अब लायो बगायो, नलागो भएदेखि बस्ती बगाउँथ्यो, लगाएर त्यो ग्याबिङवाला त्यो बगायो, त्यसरी सोचौँ न।
बगाउँथ्यो, बगायो, त्यसरी सोच्नु पर्यो। त्यो भएर चाहिँ अब हाम्रो सुन्दर नगरी धरानलाई फेरि सुन्दर बनाउनको लागि हामी सबै होइन एक हुनु पर्यो होइन, एकजुट हुनु पर्यो।
अवश्य, अवश्य पनि। अब एक होइन भइसक्नु भएछ।
हामी पार्टी जाति सबै एक हुनु पर्यो क्या।
हिजो पालिकाको मिटिङमा पनि बुझ्यो, अब एक हुँदै गरेको देखेँ क्या।
हजुर।
पहिला पहिला सबैले मेयर साहबलाई पेल्नुहुन्थ्यो, हिजो केही त समर्थन निक्लिनु भयो नि त, खुसी लाग्यो होइन, केही समर्थन निक्लिनु भयो नि त।
आहा निस्किन्छ, हो निस्किनु पर्छ नि त अब त।
त्यही जसले मेयर साहबलाई हिजो पेल्नुहुन्थ्यो नि, पहिलो बैठकतिर, तर हिजोको बैठकमा धेरैले समर्थन गर्नुभयो होइन, धेरैले विरोध पनि गर्नुभयो, आधी आधी जस्तो देख्यो नि त। अब त्यो आधी आधी बाँकी भएको फेरि आउनुहुन्छ कि आनन्द आउनुपर्छ नि।
आउनुहुन्छ बिस्तारै, बुझ्दै हुनुहुन्छ नि त होइन, आउनु पर्यो नि त। अब यहीँ हाम्रै विकासको लागि नि त, यो त धरानकै विकासको लागि नि त।
हो त नि, हो त नि,
उहाँहरूले विरोध गर्नु, तपाईँहरूले विरोध गर्नु होइन, यो त व्यर्थै हो क्या, यसको कुनै उनी छैन क्या।
होइन
चाहे पनि सबैले यही विकास होइन, धरानको विकास, जनताको विकास,
एकले अर्को विरोध गर्नै हुँदैन नि। मैले मेरो उहाँलाई विरोध गरेर के पाउनु सर?
के पाउनु छ?
उहाँलाई त बरु यसो भयो अध्यक्ष यसो गर्नुपर्छ हौ, यसरी जान्दा कसो होला भनेर सल्लाह दिने हो होइन, मैले बुझेको दिने हो।
अह
उहाँ त मैले कहिले गल्ती गरेर मेघराजी तपाईँ यसो गल्ती गरेर भन्नुपर्छ, उहाँले त दिनुपर्छ।
अह
उहाँलाई मेयर सरलाई पिरलिरहनु हुँदैन, उहाँलाई कराउनु मेरो त्यो नैतिकता दिँदैन कि।
अह
समन्वय गरेर जानु, अझै मेयरसँग मिलेर जानुपर्छ है एउटा चाहिँ भनेर चाहिँ उहाँसँग समन्वय भएर खेल्ने चाहिँ मेरो जिम्मेवारी हो कि।
अह
उहाँलाई कराउनु हुँदैन। एउटा जनप्रतिनिधि जनताले दिएर पठाएको, हामीले दिएर पठाएको, हामी जस्तै मान्छे दिएर पठाएको मान्छेलाई गाली पनि गर्नु हुँदैन भन्छु।
अह
र हामीले जति पनि फेसबुकमा गाली बेइज्जती गरेर त्यो नगर्नु, त्यो राम्रो होइन।
हो,
गाली बेइज्जती गर्नु भनेको तपाईँले लेखले तपाईँको चरित्रलाई चित्रण गर्छ के। मैले चाहिँ नि कसैलाई गाली गरेँ भने मेरो आफन्तले हेर्छन्, अब यो कस्तो खालको मान्छे यसरी यस्तो भएछ भन्छन्, अथवा चाहिँ यो तरिका हो, मेरो चरित्र के हो भन्ने कुरो मैले लेखेको शब्दले चित्रण गर्छ। त्यही तरिकाले सभ्य र संयम भएर शब्द शैली चयन गरेर चाहिँ होइन के अरे शब्दको प्रहार गरौँ, गालीको प्रहार नगरौँ भन्न चाहेँ।
ओके। र अहिले म्याक्स दाइ समय दिनुभयो होइन, निकै टाइम पानी पनि तपाईँको अब यो बिचरा है
होइन, यो तताएको
तताउनु भएको, सो पिउनु पाउनु भएको छैन होइन।
तताएको हुन्छ, ठिक छ, ठिक छ।
यहाँ गफ गर्दै गर्दाखेरि अब होइन तपाईँसँग थोरै जानकारी मैले पनि लिने पाएँ, मौका पाइयो, तपाईँले पनि दिने पाउनुभयो होइन।
यस्तो मजाले बोल्न पाउँदा अनि
जस्तै अब हाम्रो देश विदेशमा हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू होइन, सो उहाँहरूको लागि यो होइन एउटा सन्देश धरानमा के हुँदैछ, कसो हुँदैछ र के गर्नुपर्छ आउने दिनमा होइन भन्ने कुराहरू नै तपाईँहरूले अब दिनुहुन्छ। र प्लस फेरि अब तपाईँहरूलाई फेरि उहाँबाट सल्लाह आउँछ है, यसरी गर्नुपर्छ भन्ने, यो हाम्रो दुईतर्फी भइरहेछ, त्यो भएर पनि यो मौका दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबै यहाँ धरानभित्र रहेको र धरान आसपासमा रहेर श्रमदान गर्ने त धन्यवाद छँदै नै छ, त्यो त मेयर साहबले दिइ नै हाल्नुहुन्छ।
हजुर,
र विदेशबाट पनि हामीले साथ सपोर्ट दिइरहने हुँदा धेरै धेरै सम्झना भन्न चाहेँ। हामी खटिरहन्छौँ, यो खटाइ चाहिँ तपाईँहरूको चाहिँ नि माया ऊर्जाले गर्दाखेरि हो। तपाईँले दिएको धन्यवाद, तपाईँहरूको चाहिँ काम राम्रो छ भन्ने किसिमको शब्दहरूले ऊर्जा मिल्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हो, धन्यवाद दाइ। हस् दर्शकबिन, अहिले चाहिँ हाम्रो म्याक्स दाईसँग हामीले कुराकानी गऱ्यौँ र एकदमै म्याक्स दाईले राम्रो जानकारी दिनुभयो। र अहिले चाहिँ हामी धरान 15 र 5 को बिचको यो सेउती खोलामा छौँ दर्शकबिन, र यसरी श्रमदाताज्यूहरूले काम गरिरहनु भएको छ सबैजना, र यहाँ गीत पनि बजिरहेको छ भनेदेखि खुसीको कुरो हो। र विशेष गरी यो बस्तीलाई जोगाउनको लागि चाहिँ यसरी श्रम अभियानबाट चाहिँ यो ग्याबिङ लाउने कामहरू भइरहेको छ। र यहाँ डोजरले चाहिँ यसरी यो खोला खोल्ने काम गरिरहनु भएको छ। यहाँ पानी चाहिँ बिचबाट बगाउनको लागि पल्लो साइडमा भएछ नि त, त्यो भएको हुनाले गर्दाखेरि। सो दर्शक कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चङ्गुराई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्। को यो सेउती खोलाको बगरमा